मार्क्स पनि छ नि यहाँनिर। भित्रै छ हौ। त्यो होइन।
होइन, हुन्छ हुन्छ।
खोलिदिएर अलिक अगाडि राखिदिनु।
Whose active support it would have been impossible to organize this event. Now, as a token of regard, I would request my colleague
ये चौरास्ता में जो प्रोग्राम आयोजित किया हुआ है, इसका मेन मोटिव है Green Darjeeling and Clean Darjeeling। जो हम लोग सारी जगह में हम लोग बोलते हैं ये प्लास्टिक फैलाना बंद कीजिए, प्लास्टिक यूज़ बंद कीजिए, तो यहाँ पे हम लोग क्या कर रहे हैं, जितना भी स्कूल चिल्ड्रंस है दार्जिलिंग में, उन सबको हम लोग फ्री बैग डिस्ट्रीब्यूशन करेंगे। तो सो that ये चिल्ड्रंस जो है, जो यूथ है, उसको जूट का यूजेज का बारे में पता चले और वो ज़्यादा से ज़्यादा लोगों को उसका घर से शुरुआत करे ये प्लास्टिक बंद करके जूट को इस्तेमाल करने के लिए। तो यही मेन ऑब्जेक्टिव है। हम लोग स्कूल चिल्ड्रंस को इसको एडुकेट कर रहे हैं, उसको यूजेज करने के लिए इन्फॉर्म कर रहे हैं और यहाँ पे हम लोग जूट का बैग भी डिस्ट्रीब्यूशन कर रहे हैं।
प्रमोट कर रहा है। ये प्रोडक्शन कहाँ से बन रही है?
ये प्रोडक्शन सारे इंडिया में जितना भी जूट मैन्युफैक्चरर्स है, सब लोग जूट को बना रहा है और जूट का सामान, पार्टिकुलरली जूट बैग्स जो है, ये तैयार होता है।
इसका रिस्पॉन्स कैसा मिल रहा है अभी?
ये तो रिस्पॉन्स तो अभी तो भारत सरकार और सारे स्टेट गवर्नमेंट्स भी सभी हम लोग नेचुरल प्रोडक्ट्स को बढ़ावा देना चाहते हैं, because ये प्लास्टिक्स जो क्षतिकारक है, हानिकारक है, उसको ज़्यादा से कम यूज़ करके हम लोग नेचुरल प्रोडक्ट्स को ज़्यादा से ज़्यादा इस्तेमाल करेंगे।
ये दार्जिलिङ, कालिम्पोंग, कर्सियंग में भी करेंगे ये सब प्रोग्राम?
कालिम्पोंग में हम लोग ऑलरेडी एक किया था अवेयरनेस वर्कशॉप जो लास्ट ईयर किया था, तो अभी दार्जिलिंग में कर रहे हैं। हम लोग का सारे बंगाल में कर रहे हैं, सारे भारतवर्ष में डिफरेंट स्टेट्स में कर रहे हैं।
तो हिल में आप लोग इम्पोर्टेंट दे रहा है?
हिल में इम्पोर्टेंट इसलिए दे रहा है कि हम लोग ऑलरेडी देखे हैं lot of hill stations plastic as banned using plastic। आप दार्जिलिंग का बात कीजिए, आप गंगटोक का बात कीजिए, आप शिमला का बात कीजिए, तो सही बात है। तो दार्जिलिंग का जो जनता है वो ज़्यादा से ज़्यादा सचेतन है जो लैंड का जनता से। सो हम लोग इसको और भी इसको आगे लेके जाएंगे, ऐसा मॉडल टाउन का हिसाब से लेके जाएंगे, सो that सारे भारतवर्ष का लोग ये देखे और भी मोटिवेट होके वो लोग भी ऐसे काम करना शुरू करेंगे।
आपका शुभ परिचय?
मेरा नाम है D Mukherjee, I am Deputy Director of National Jute Board।
अच्छा, एक चीज़ और था कि आप वन टाइम तो ये आप दे रहे हैं फ्री ऑफ कॉस्ट, ठीक है, लेकिन इसका मैन्युफैक्चरिङ फिर कब होगा? ये तो यूज़ हो जाने के बाद तो फिर तो चाहिए। प्लास्टिक तो हमेशा आदमी यूज़ करते रहता है, लेकिन ये हमेशा जब यूज़ करना है तो इसका यहाँ पे प्रोडक्सन भी तो होना चाहिए। उसके लिए आप लोगों का क्या?
प्रोग्राम होता है सबको सचेतन करने के लिए। अभी इसको तो बाद में तो सबको खरीदना पड़ेगा। जैसे अभी कोई मॉल में भी जाता है, उधर भी प्लास्टिक लोग खरीदते भी है, तो अल्टीमेटली लोगों को तो खरीदना पड़ेगा। और ये प्रोग्राम जो होता है ये सचेतन के अवसर में होता है, तो इस टाइम पे हम लोग दे रहे हैं, बट बाद में तो सबको लेना पड़ेगा।
लेकिन ये यहाँ पे तो अवेलेबल नहीं है कहीं पर भी। जूट का।
अवेलेबल है।
कहाँ पे?
बात नहीं, अवेलेबल है। और इसको अवेलेबल करने में नेशनल जूट बोर्ड का बहुत सारी स्कीम है। जैसे आप देखेंगे तो जूट रिटेल आउटलेट एक स्कीम है, जहाँ पे जितना भी दुकान है, एक दुकान वो जूट का आउटलेट खोल सकता है। वहाँ पे नेशनल जूट बोर्ड का स्कीम का अंतर्गत उसको बेनिफिट मिलेगा उसको चलाने के लिए। तो ये भी हम लोग करेंगे।
हामी हेडेन हलकोबाट आजको यो जुन चाहिँ कार्यक्रम हुन गइरहेको छ, यो चाहिँ हाम्रो विशेष गरिकन अहिले हामीले जुन चाहिँ ग्रिन दार्जिलिङ क्लिन दार्जिलिङ भन्ने कुरा गरिरहेको छौँ, त्यसलाई चाहिँ हामीले कसरी हामीले अल्टरनेटिभ गर्नु सक्छ भनेर चाहिँ यो कार्यक्रम गरेको। कारण आज हामी प्लास्टिक चलाउनु छोडिसकेको छौँ प्रायः प्रायः सबैजनाले। त्यसको अल्टरनेटिभमा चाहिँ हामीले अलिकति जुटलाई प्रमोट गरिरहेको छौँ र यो जुटलाई प्रमोट गर्नुमा चाहिँ हामीलाई नेसनल जुट बोर्ड, जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाको टेक्सटाइलबाट हुनुहुन्छ, उहाँले हामीलाई सपोर्ट गरिराख्नु भएको छ। यो चाहिँ आज अवेरनेस प्रोग्राम विशेष गरिकन नानीहरू अनि स्कुलका टिचर्सहरूको लागि छ, कारण उनीहरू नै हुन् जसले चाहिँ भोलिको दिनमा हामीलाई यो दार्जिलिङलाई चाहिँ प्लास्टिक फ्री बनाउनुमा हामीलाई मद्दत गर्छ। र यो कार्यक्रम चाहिँ विशेष गरिकन हामीले म्युनिसिपालिटीसँग कोलाबोरेसनमा गरिरहेको छौँ। उहाँहरूकै तत्त्वावधानमा उहाँले नै अहिले जति सक्दो यो दार्जिलिङलाई क्लिन गर्नु खोजिराख्नु भएको छ, त्यसलाई हामीले उहाँहरूसँग हातोमालो गरेर चाहिँ यो कार्यक्रम चाहिँ आज हामीले गरिरहेको छौँ।
अरू के के छ प्रोग्राम चाहिँ?
यो कार्यक्रममा विशेष गरिकन जुट विषयमा अवेरनेस प्रोग्राम दिनेछ। जुट के हो, जुटको के के बनिन सक्छ, जुटले गर्दाखेरि के के फाइदा छ, त्यो विषयमा उहाँले बताउनेछ। अनि त्यो सकेपछि नानीहरूलाई जुटले नै बनेको ब्याग अनि मास्क पनि डिस्ट्रिब्युसन गरिनेछ।
अन्त को को आएको छ आज?
यसमा चाहिँ हाम्रो नेसनल जुट बोर्डबाट आउनु भएको छ मिसेस मौसमी पाण्डे, देवदूत, तपाईँको देवदूत सर हुनुहुन्छ, देवदूत मुखर्जी, देवदूत मुखर्जी हुनुहुन्छ।
के छ देवदूत के? अच्छा,
अनि अझै एकजना हुनुहुन्छ। त्यसको बादमा चाहिँ हाम्रो हेड एन्ड हलको स्टाफ,
अच्छा, हेड एन्ड हलबाट को आउनुभएको छ?
हेड एन्ड हलबाट चाहिँ हामी सम्पूर्ण स्टाफ छौँ।
तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ विनिता महतो।
अन्त हिजो पनि प्रोग्राम भयो हेड एन्ड हलमा?
हिजो पनि भयो, हिजो चाहिँ वर्कसप राखेको थियो विशेष गरिकन हाम्रो एसएचजी आमाहरूलाई लिएर, अनि साथसाथै हाम्रो जो होटल एसोसिएसन हुनुहुन्छ, डिआरडिसी सेलबाट हुनुहुन्थ्यो है, त्यस्तै प्रकारले हाम्रो एआरसिएस जुन चाहिँ कोअपरेटिभ सोसाइटी छ त्यहाँबाट आउनु भएको थियो। उहाँहरूलाई चाहिँ हामीले किन बोलाएको भन्दा चाहिँ ताकि भोलि यदि हामीले साँच्चै नै जुटको यहाँनिर कुनै प्रकारको प्रडक्सनहरू गर्नु पऱ्यो भने चाहिँ उहाँहरूको द्वारा नै हामी चाहिँ यो प्रडक्सन गरिनेछ।
अच्छा, एउटा सानो कुरो छ, जुन चाहिँ यो जुटको र यो प्लास्टिकमा चाहिँ प्राइस डिफरेन्स कतिको के छ?
अब प्राइस डिफ्रेन्स चाहिँ तपाईँको डिपेन्ड छ। तपाईँले यदि नर्मल ब्याग लिनुभयो भने एकदमै सस्तोमा पनि आउँछ। अनि अब अहिले फ्यान्सीमा पनि परिवर्तन भएको छ, जुट धेरै नै परिवर्तन भइसकेको छ, त्यसको अब अलिकति रेट हाई पनि हुन्छ। तर त्यस्तो हाई भन्ने बित्तिकै एकदमै नकिन्नु सक्ने चाहिँ छैन। यो समय सबैजनाले नै यसलाई चलाउनु सक्नुहुन्छ। अब भनौँ नै भने चाहिँ अब जसले अब अफोर्ड गर्नु सक्दैन उहाँहरूदेखि लिएर एकदम माथिसम्म पनि उहाँहरूले चाहिँ यसलाई चलाउनु सक्नुहुन्छ।
यो जुट ब्याग चाहिँ तपाईँहरूले बनाउनु?
आज विशेष रूपमा तपाईँको यो हाम्रो नगरपालिका अनि हेड एन्ड हल मिलेर यो जुट ब्याग क्या त जुट ब्यागको एउटा अवेरनेस प्रोग्राम हामीले यो गर्नु लागिरहेछौँ। बितेको दिनमा हाम्रो नगरपालिका I mean के अरे हेड एन्ड हलबाट हाम्रो दिदीहरू आउनुभएको थियो, यहाँ सोजु दिदी हुनुहुन्छ, हाम्रो सिस्टरहरू आउनुभएको थियो। र अब जुन चाहिँ यो क्यालकाटाले इनिसिएट गरेको प्रोग्राम जुट ब्याग है, यो जुट ब्यागलाई कसरी हामी युजमा ल्याउन सक्छौँ, यो एउटा प्लास्टिक ब्यागको विकल्प भएर बसेको छ, अल्टरनेटिभ प्लास्टिक ब्यागको। र यसको बदलीमा यो जुट ब्याग हामी अब युटिलाइज गर्दैछौँ। के अरे भारत सरकारको टेक्सटाइल मिनिस्ट्रीले इनिसिएट गरेको यो प्रोग्राम हो, तर यसमा क्यालकाटा डाइरेक्टली इन्भल्भ छ। अन्त क्यालकाटाको अफिसियल्स अस्ति आउनु भएर हेड एन्ड हलसँग उहाँहरू बातचित गर्नुभएको थियो। र अब दार्जिलिङ डिस्ट्रिक्टमा हामी जुट ब्याग कसरी युज गर्न सक्छौँ, कसरी प्रयोग गर्न सक्छौँ भन्ने विषयवस्तु लिएर हेड एन्ड हललाई जिम्मा दिए पश्चात त हेड एन्ड हलले फेरि हाम्रो अब दार्जिलिङ नगरपालिकामा आउनुभयो उहाँको अफिसियल्स। त दार्जिलिङ नगरपालिकामा आए पश्चात हामी सबैजना संयुक्त रूपमा अब यो जुट ब्यागलाई कसरी प्रयोग गर्ने भनेर एउटा यो कार्यक्रम आज हो, आज 11 तारिक है, नेसनल जुट बोर्डले गरेको यो एउटा कार्यक्रम हो। र आज 11 तारिक हामी यो कार्यक्रम गर्न लागिरहेछौँ। र विशेष रूपमा आज जुट ब्याग अब यो कसरी उपलब्धि छ, यसको फाइदा के छ होइन, यो कसरी चलाइन्छ होइन, अन्त यो विषयमा एउटा यो अवेरनेस कार्यक्रम भनौँ तपाईँलाई है, जम्मै स्टुडेन्ट्सलाई लिएर आज हामी बसेको छौँ। यो इनिसिएसन अहिले यहाँ पहाडमा भन्नुपर्दाखेरि हाम्रो दार्जिलिङ नगरपालिका अनि हेड एन्ड हल मिलेर गरेको हो, तर क्यालकाटाको प्रयासमा चाहिँ हामी यो मिलेर गरेको छौँ। र यसमा हामीले के चाहिँ दायित्व निभाएको छ दार्जिलिङ हामी नगरपालिकाले भन्दाखेरि हामीले चाहिँ विशेष रूपमा अब यहाँ जस्तो यो तपाईँको पेट टोइलेटहरू भयो, यहाँ अफिसियल्स थुप्रो आउनुभएको छ, जति पनि स्टुडेन्ट्स छ, जति महानुभावहरू हुनुहुन्छ उहाँहरूको निम्ति यो पेट टोइलेट हामीले नगरपालिकाको तर्फबाट आजको कार्यक्रममा फ्री गरेका छौँ। जस्तो हाम्रो नगरपालिकाको यहाँ बत्ती छ होइन, बत्ती हामीले यहाँबाट फ्री गरिदिएका छौँ। जसरी यहाँनिर कन्जर्भेन्सी रिलेटेड कामहरू हुन्छ यो प्रोग्राममा हामीले गर्नुपर्ने र हाम्रो कन्जर्भेन्सी डिपार्टमेन्टबाट साफसफाइ, यो सामानहरू हेडनदेखि ओसार्नु, ल्याउनु, यताउता गर्नु, यो कार्यक्रमहरू नगरपालिकाले एउटा हेल्प गरिरहेको छ। र आजको विशेष यो जुट विषय लिएर, जुट ब्याग विषय लिएर नै एउटा यो अवेरनेस प्रोग्राम हो।
यो
कम्पलसरी नै गर्नुपर्छ, किनभने अब हेर्नुहोस्, अब त्यसको अप्सन त छैन नि त, तपाईँको प्लास्टिकको अप्सन अब अलिकति यो जुट ब्याग यस्तै राम्रो, यति राम्रो सेकेन्ड अल्टरनेटिभ भएर आएको छ नि त। त्यसले गर्दा हामीले कम्पलसरी गर्नुपर्छ नि। दार्जिलिङ नगरपालिकाले हामीले एउटा आदेश जारी निर्देश गरेपछि मान्नु कर लाग्छ नगरवासीहरूलाई होइन।
कम्पलसरी हुन्छ, कम्पलसरी हुन्छ यो।
यसको त्यो प्राइस डिफरेन्सेस के कस्तो छ तपाईँलाई यसको जानकारी छ?
होइन, अहिले त्यो विषयमा केही पनि चर्चा परिचर्चा भएको छैन। के कसो प्राइस राख्नुपर्ने त्यो विषयमा त चर्चा गरेको छैनौँ। अब आउने दिनमा अवश्य नै त्यो विषयमा पनि चर्चा गरिनेछ, गर्छौँ त्यो विषयमा चर्चा।
तपाईँको परिचय र यो तपाईँको डिपार्टमेन्ट भनिदिनुहोस् न।
म त खासमा अब यहाँ त सिंहमारी north point 29 number councillor, municipal councillor. At the same time म चाहिँ यहाँ दार्जिलिङ म्युनिसिपालिटीबाट कन्जर्भेन्सी डिपार्टमेन्टको म भाइस चेयरम्यान हो।
तपाईँको नाम चाहिँ?
म गोपाल परियार। गोपाल।